थोरै नुन राखेर यसरी मजाले चलाइदिएपछि अनि थोरै अदुवा राखिदिएपछि केही राख्नु पर्दैन, मेथीले झानेर पकाइदिन्छ। मेथीले झानेर पकाएपछि यति मिठो हुन्छ साग। अनि अदुवा राख्नुपर्छ, मिठो सागको बास्ना आउँछ कि अरू केही राख्नु पर्दैन। यसरी सादा खायो भने स्वास्थ्यको लागि पनि राम्रो, पकाउन पनि सजिलो, छिटो, मिठो, ओरिजिनल सागको स्वाद पनि पाउने, धेरै फाइदा छ यसरी पकाउँदा चाहिँ। यतातिर पाक्दैछ च्याउ, यता पाक्दैछ साग यो, अनि यो पाक्दैछ च्याउ यता। केही नराखिकन यो च्याउ पनि केही नराखिकन मात्रै खुर्सानी पड्काएर अनि मेथी पड्काएर 3टा टमाटर लगाइदिएँ। अनि त्यसपछि टमाटर यहाँ भइरहेको भएर हो लगाइदिएँ, त्यही पनि टमाटर पनि हाल्दैन खास हामीले आज कहिले कसो हो, अहिले अस्ति ल्याएको टमाटर भइराखेको भएर राखिराखेको छु। अनि केही राख्नु पर्दैन, जिरा र धनियाँ अनि टिमुर पिसेर राख्नेवाला छु। यति मिठो हुन्छ र केही राख्नु पर्दैन। अरू त्यो के के मसला ल्याउँछन् नि बजारमा पिसेको, त्यस्तो हाल्नु पनि पर्दैन, केही हाल्नु पर्दैन। आफ्नो हातले घुरुक घुरुक पिसेर हालेपछि यति मिठो स्वाद आउँछ र अहिले नै यस्तो भइसकेको छ है। यो पानी सुक्नै छ, यो पानी सुकिसकेपछि अनि फेरि अर्को पानी राखेर टक्क झोल बनाउनु पर्छ। यति मिठो हुन्छ र यति मिठो हुन्छ र एकदम ओरिजिनल स्वाद पाउनको लागि त हाम्रै कहाँ आउनुपर्छ कि खानाको लागि चाहिँ। झोल अब मजाले यसरी सुक्दैछ। हेर्नुहोस् त, अब टक्क झोल सुकेपछि यति मिठो हुन्छ र। अब मसला पनि पिसेर अब रेडी भइसक्न लाग्छ, पिस्दैछु अझै। अनि अब यो पनि रेडी हुँदैछ। सागमा पनि पिसेर अदुवा राखेँ, अदुवा राखेर त्यसपछि यसो चलाइदिएपछि यति गजब हुन्छ र यति गजब हुन्छ र। एकदमै हाम्रो गाउँघर तरिकाले पकाउने खाना हुन्छ यसरी। यता साग पाक्दैछ, यता चाहिँ च्याउ पाक्दैछ। यसरी भुटी भुटी ग्यास सानो बनाई बनाई अब चलाई चलाई चाहिँ यसलाई पकाउनु पर्छ मस्त। अनि मसला चढाइदिएपछि त यति मिठो हुन्छ र यो त भयङ्करै मिठो हुन्छ नि। अहिले खाउँ खाउँ भइसकेको छ। यो अब साग पनि रेडी भइसक्नु लाग्यो। अब टक्क पानी राखेर, पानी राखिसकेँ मैले। अनि यसरी बनाएको झोल चाहिँ अलिअलि जिरा र धनियाँ अनि त्यसपछि टिमुर पिसेर यति मिठो हुन्छ र अब खाँदा नि स्वाट्ट हुन्छ, यति मिठो हुन्छ र साह्रै मिठो हुनेवाला छ। र चाहिँ यसैको झोल खाने मन छ मलाई, त्यही भएर यसरी बनाउँदैछु। साग पनि रेडी भयो पाकेरै, अब यो पनि रेडी भयो। एकदम महँगो बसाएको छ मसला पिसेर राखेको, अनि खुर्सानीको स्वाद पनि बसाएको छ। अदुवा पनि राखेको थिएँ मैले, अदुवा फुराएको थिएँ थोरै मसिनो काटेर, त्यो भएर मिठो स्वाद आइरहेछ। अब खानुपर्छ। म आफू मलाई खाना राखेँ, अनि उहाँलाई पनि राखेँ, अनि तरकारी पनि राखेँ। अब रेडी भयो खानको लागि। अचार चाहिँ त्यो तपाईँले साँधेको अचार खानु न, मलाई अचार खानु मन छैन। अब यसरी हामी खाना खाँदैछौँ। म चाहिँ मेरो आफ्नो लागि चाहिँ मलाई कचौरामा राखेर खाँदा मलाई मजा आउँदैन, अनि सिधै मैले डाइरेक्ट यहीँ यसरी राखेर चाहिँ खानु मनपर्छ मलाई, अनि म चाहिँ यसरी नै खाँदैछु। अब
चटनी बनाइएन त है।
साँधेको अचार खानु कि हजुरले? ल खानु त। नुन कस्तो छ के छ?
चढाइ साग खै त चढाइदियो।
चढाइसकेँ, साग पनि चढाइसकेँ। ठिक छ। मिठो छ त? मैले पकाएको मिठो छ कि छैन? ठिकै।
ठिक छ, मिठो छ क्या। बाजुलाई पनि बोलाउला। मिठो त अति मिठो छ साग।
हो।
हिजो ल्याएको भएर त्यस्तो भएको हो।
मैले पकाए पनि मैले हो नि त फेरि साग। साग पकाउनु त मैले बहुत राम्रो पकाउँछु नि। भन्नु आफैले आफ्नो वर्णन गर्नु भएन। साग कस्तो बनाउँछु मैले?
च्याउ पनि दामी छ।
है?
पर्फेक्ट छ, पर्फेक्ट।